मलेसियामा यस्तै छ, रमाइलो छ। तपाईँहरूलाई टक्क ब्याकग्राउन्ड देखाउन गइराखेको छु। ल हेर्नुहोस्, टक्क लाएर हेर्दाखेरि यस्तो देखिन्छ है, कस्तो रमाइलो छ। यहाँ हेर्नु बादलहरू, घरहरू, भ्यू पोइन्ट चाहिँ यस्तो हुनुपर्छ के, म्याक्सिमम् पनि भ्यू पोइन्ट भन्ने चिज यस्तै हुनुपर्छ जस्तो मलाई लाग्छ। यता हेर्ने यस्तो क्या हराभरा, आमामामा, यो हो नि त जिन्दगी, मान्छेको जिन्दगी भनेको यो हो के। टक्क लाएर हेर्नु त यस्तो घाम लाग्यो, घाम लाग्यो, तर घामले टक्क यसरी सर्र बुढाहरू रमाइलो छ नि है, बिल्कुल रमाइलो छ। टक्क हेर्दाखेरि म कहाँ छु कहाँ छु जस्तो लाग्छ। अहिले म कतै नभइकन आफ्नै इलाकामा छु। यो मलेसिया हो। कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ मलेसियामा त हावापानीदेखि लिएर सबै थोक राम्रो छ गरे नि त भनेर भन्नुहुन्छ। हो, त्यो कुरा सत्य हो। यहाँ हावापानी भन्ने कुरा सधैँ नर्मल हुन्छ, सधैँ बाहिर हिँड्ने यताउति आवात जावात, कहिले जाडो र कहिले चिसो भन्ने कुरा, कहिले गर्मी भन्ने कुरा कहिले पनि हुँदैन, थाहा भएछैन। अहिले आएको हामी पनि 5 वर्ष पुग्न पुग भइसक्यो, अहिलेसम्म सधैँ यस्तै नै लागिरहेछ हामीलाई, यस्तै छ, ठिकै छ, यस्तो छु म चाहिँ। ट्याक्क हेर्दाखेरि ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूलाई फेरि पनि देखाउनु मन लाग्यो। यस्तो छ है जङ्गल। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त एकदमै मनपर्छ जङ्गल, हरियाली, गाडी घोडाहरू हिँडिरहेको ठाउँबाट टक्क यहीँ छ जङ्गल, नजिकै छ। ल हेर्नुहोस् है, यस्तो छ मलेसियाको हावा उखुम चल्छ। हावाको कुरा गर्ने हो भने यहाँ उखुमै हावा चल्छ। पानी पोखरी पनि छ यहाँ, टक्क लाएर हेर्न सक्नुहुन्छ, पानी पोखरी हो मलेसियामा। हेर्नुहोस् है, यस्तो छ। यत्रो बिल्डिङ घर छ, यत्रो बिल्डिङ घर हुँदा पनि र यो ठाउँमा यस्तो खालको पानी पोखरी, यो ठाउँमा यस्तो खालको बिल्डिङ र यो ठाउँमा यस्तो बिल्डिङ, यहाँनिर हेर्ने भने यस्तो बाटो र बाटोकै साइडमा अपोजिट साइडमा यस्तो खालको जङ्गलहरू पनि छ। यो जङ्गलमा भनेको अलिकति बी केयरफुल हुन्छ, यसमा चाहिँ एकदम टेक केयर गर्नुपर्ने हुन्छ। यहाँ जङ्गलमा अजिङ्गरहरू पनि हुने सम्भावना छ। ल हेर्नुहोस्, यस्तो छ।